राष्ट्रको प्रतिनिधित्व गरेर खेल्ने सपना हरेक खेलाडीको हुन्छ। मैले पनि त्यो अवसर पाएँ, तर नेपालमा खेलाडीको भविष्य सुनिश्चित छैन। खेलाडी जीवन सकिएपछि के त भन्ने प्रश्न ज्वलन्त हुन्छ। म पनि अहिले यही प्रश्नमा रुमलिएको छु। खेलेर नाम कमाए, सम्मान पाए, देश विदेश घुमे, नेपालको लागि ऐतिहासिक पदक जित्ने टिमको सदस्य भएँ। चोटका कारण अहिले खेल करियर सकिन लाग्यो, तर भविष्य निश्चित छैन। रिटायर भएपछि के गर्ने भन्ने अन्यलमा छु। सानोमा स्कुल पढ्दा हामी ठुला दाईहरूले खेलेका हेर्थ्यौँ। हामीले त बल छुन पाउनु ठुलै कुरा हुन्थ्यो। अनि हामीले पनि मोजाको बल बनाएर खेल्न थाल्यौँ। दिउँसो गोरु हेर्न जाँदा बगरमा खेल्ने गर्थ्यौँ। क्याम्पस पढ्न जाँदा त हाम्रो टिम बनेको थियो। जिल्ला स्तरीय पनि खेल्यौँ। हाई जम्प र लङ जम्पमा भाग लिने। मेरो जम्प राम्रो थियो। गाउँमा सबैले लाउरे हुनुपर्छ भन्थे। लाउरे हुन पनि गइयो। पछि आमा बिरामी भएर फर्किएँ। बुटवलमा खेल्दा पोखराका राजकुमार गुरुङले मेरो उचाइ देखेर भलिबल खेल्न प्रोत्साहित गर्नुभयो। त्यसपछि हामी पिएन क्याम्पसबाट काठमाडौँको टियुमा आएर खेल्यौँ। हामी तेस्रो भयौँ। मैले बेस्ट स्पाइकरको अवार्ड पाएँ। त्यो नै मेरो खेल जीवनको पहिलो अवार्ड थियो। त्यसपछि शहीद स्मृति मजदुर क्लबमा गयौँ। क्यासिनोमा बाउन्सरको लागि जागिर खाएँ। मजदुर क्लबबाट खेल्ने, डबला खेलमा ट्रेनिङ पनि गर्ने हाम्रो दिनचर्या बन्यो। खेल्ने क्रममा नै नेपाल पुलिसका खेलाडीहरूसँग भेट भयो। त्यही बेला पुलिसमा पनि खेलाडी चाहिएको रहेछ। सरोज श्रेष्ठ, इमराना, सञ्जय अर्याल, प्रेम भण्डारी जस्ता खेलाडीहरू थिए। हामीलाई अफर आयो। हामीले फुटबल गएर फर्म भर्यौँ अनि 2067 पुसमा हामीले जागिर सुरु गऱ्यौँ। पुलिसमा अहिलेसम्म खेलिरहेका छौँ। पुलिसमा आएपछि नवलपरासीमा राष्ट्रिय प्रतियोगिता खेल्यौँ। त्यसबेला एपीएफ बलियो मानिन्थ्यो। उसलाई पनि हराएर हामीले उपाधि जित्यौँ। पुलिस पहिला राम्रो थियो, पछि राम्रा खेलाडी बाहिरिएपछि केही कमजोर बन्यो। हामी आएपछि राम्रो हुन थाल्यो। पुलिसमा आउनु अघि पाँचौं राष्ट्रिय खेलकुदको लागि पनि छनौट खेलेको थिएँ। हामीले लमजुङमा गएर गुल्मीबाट खेलेका थियौँ, तर छनौटमा परिएन। एकपटक हामीले काठमाडौँमा गणतान्त्रिक खेलकुदमा भाग लिएका थियौँ। त्यहाँ विभागीय टिम थिएन, तर 2 लाखको पुरस्कार थियो। त्यो बेला 2 लाख ठुलो रकम थियो। हामीले जित्यौँ। बेस्ट स्पाइकर भएको थिएँ। पुलिसमा भर्ना भएर खेल्न थालेपछि राष्ट्रिय टिममा पनि परे। 2069 सालतिर नेपालमै दक्षिण एसियाली आमन्त्रण कप भलिबल भयो, जसमा हामीले अफगानिस्तानलाई हरायौँ। मालदिप्स र श्रीलङ्कासँग राम्रै खेलेको थियौँ। धेरै समयपछि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको थियो। 50 साल अघि एसियन च्याम्पियनसिप भएको रहेछ। बीचमा अन्तर्राष्ट्रिय सहभागिता कम भए। अहिले त राम्रो छ व्यवस्था। हामीले एसियन गेम पनि खेल्यौँ। त्यतिखेर भलिबलको माहौल राम्रो थियो। सबै कोर्टमा आएर हेर्थे। अहिले अनलाइनमै आउँछ। टिकट काट्न भन्दा घर बसेर हेर्न सजिलो भयो। नेपालमा खेलकुदको क्रेज छ। भलिबल राष्ट्रिय खेल भइसकेको छ। यो हाम्रो गौरवको विषय हो। यसले टिकट फ्री गर्दा हुन्छ जस्तो लाग्छ। भलिबल पहाडतिर पनि खेल्न मिल्ने भएकाले धेरै क्रेज छ। पछि सेन्ट्रल जोन भलिबल हुन थाल्यो। मैले लगातार सबैमा खेल्ने अवसर पाएँ। इमराना र मैले मात्रै सबै पाँचैवटा खेल खेलेका छौँ। अरू जाने आउने भइरह्यो। पहिलो संस्करणमा हाम्रो टिम राम्रो थियो। किर्गिस्तानलाई हराएका थियौँ। तेस्रो स्थानका लागि भएको खेलमा भने अफगानिस्तानसँग पाँचौँ सेटमा पुगेर हार्यौँ। हाम्रो भलिबलको विकास त भएको छ, तर अरूको टिममा हामी कमजोर नै छौँ। हामीले हराएको किर्गिस्तान अहिले सेन्ट्रल जोनमा च्याम्पियन बनिसक्यो। हाम्रो खेलमा सुधार त छ, तर रिजल्टमा छैन। मालदिप्समा काँस्य जित्नु बाहेक अर्को उपलब्धि हासिल गर्न सकेको छैन। 41 वर्षको इतिहासमा हामीले एउटा मात्रै अन्तर्राष्ट्रिय पदक जित्यौँ। मालदिप्समा 3 वर्ष अघि भएको सेन्ट्रल जोनमा हामीले काँस्य जितेका थियौँ। त्यसमा पनि मालदिप्स विरुद्धको खेल मेरो लागि विशेष नै बनिरह्यो। सुरुमा त कोर्ट बाहिर थिएँ। पहिलो सेटमा हामीले 25-21ले हारेका थियौँ। दोस्रो सेटमा पनि 24-21ले पछि परेको अवस्था थियो। हाम्रो गेम मिलिरहेको थिएन। मैले गुरुलाई म खेल्छु भने उहाँ सहमत हुनुभयो अनि म चेन्ज भएर कोर्टमा प्रवेश गरेँ। म जान साथ खेल टर्न भयो। जितका लागि उनीहरूलाई 1 अङ्क मात्र चाहिएको र हामीलाई 4 अङ्क। भाग्य पनि भन्नुपर्छ, मैले 3वटै स्पाइक गरेर 3 अङ्क बटुलेँ। भैरव बमले एउटा ब्लक गरेर 1 अङ्क थप्यो। मैले लगातार 3 अङ्क ल्याएपछि 24-24 को बराबरी भएको थियो। भैरवले 1 अङ्क थपेपछि हामी 25-24ले अघि भयौँ। तर ब्लक आउट भएपछि फेरि बराबर भयो। मैले फेरि स्पाइकबाट अङ्क ल्याएँ, तर मालदिप्सले पनि अङ्क ल्याएर 25-25ले बराबरी गर्यो। त्यसपछि महेन्द्रले क्विकबाट अङ्क ल्यायो र अर्को अङ्क विपक्षीको गल्तीमा प्राप्त भयो अनि हामीले 27-25ले जित्यौँ। दोस्रो सेट जितेपछि हाम्रो हौसला बुलन्द भयो। त्यसपछि लगातार तेस्रो सेट 33-31 र चौथो सेट 25-19ले जित्दै खेल आफ्नो पक्षमा पार्यौँ। 4 टिम सहभागी भएकोमा हामीले मालदिप्सलाई उसैको कोर्टमा हराएर तेस्रो स्थान हासिल गरेका थियौँ। त्यसपछि हामीले पाएको सम्मान पनि सम्झना लायक थियो। हामीले त्योभन्दा अघि यस्तो सम्मान पाएका थिएनौँ। सेन्ट्रल जोनमा मादक जितेर आएपछि सबैले सम्मान गर्नुभयो। मलाई के अनुभव भयो भने सबै मिलेर यसरी नै खेल्यौँ भने नेपालको भलिबल कति माथि पुग्थ्यो होला। यस्तो खेलले नयाँ खेलाडीलाई पनि प्रेरणा हुन्छ। 2018मा हामीले इन्डोनेसियामा एसियन गेम खेल्यौँ। 3 दफापछि नेपाल यो प्रतियोगितामा भाग लिने अवसर पाएको थियो। नेपालका लागि यसमा सहभागी हुनु पनि ठुलै कुरा हो। ठुलो रुखको मुनि बसेपछि शीतल छहारी मिल्छ भने जस्तै एसियन गेमको अनुभव सेन्ट्रल जोनमा काम लाग्छ। एसियन गेम्समा च्याम्पियन हुने टिम विश्वस्तरमै बलियो मानिन्छ। इरान अहिले टपमै छ। हामी एसियामा 15 वरियतामा पुगेका थियौँ। अहिले पनि वरियतामा छौँ। पुरुषभन्दा महिला टिमको वरियत धेरै माथि छ। एसियन गेम्समा भाग लिँदा कोरिया, जापान जस्ता टप टिमको खेल हेर्न पाइयो। राम्रो अनुभव भयो। हामीले समूहमा खेलेको कोरिया दोस्रो र चाइनिज टाइपे तेस्रो भयो। सुरुमै बलियो टिमसँग परेकोले हामीलाई कठिन भयो। हामीले म्यानमारलाई मात्र जित्यौँ। त्यसअघि हामीले सेन्ट्रल जोनसम्म मात्र खेलेका थियौँ। 12औं सागमा भारतसँग खेलेका थियौँ। भारत पाकिस्तानसँग खेल्न पनि हामीले सागसम्म कुर्नु पर्थ्यो। अहिले सेन्ट्रल जोन हुन थालेपछि हाम्रो अन्तर्राष्ट्रिय सहभागिता बढेको छ। पहिलोपटक घरेलु कोर्ट र 2वटा अन्तर्राष्ट्रिय प्रतियोगिता थिए, तर हामीले राम्रो गर्न सकेनौँ। हामीले अवसर गुमाएकै हो। ट्रेनिङ पर्याप्त गरेका थियौँ, टिम पनि राम्रो थियो, तर कहिलेकाहीँ ब्याड लक हुन्छ। पछिल्लो समय हाम्रो टिम राम्रो छ, तैपनि के नमिलेको के नमिलेको जस्तो लाग्छ। हामी पुरानै शैलीमा भलिबल खेल्छौँ। हाम्रो गुरुहरूले पनि आफ्नो ढङ्गले सिकाइरहनु भएको छ। युरोपतिरबाट आउनुभएको कोचको ट्रेनिङ डेभलपमेन्ट टाइपको छ। ट्रेनिङ एउटै हो, खेल्ने टेक्निक फरक छ। उहाँहरू आएर ब्याकबाट वाइड हान्ने भन्नुहुन्छ, हामी चाहिँ बिचबाट वाइड हानिरहेका हुन्छौँ। उनीहरूले खेल्ने हरेक पोजिसनमा ट्रेनिङ आउँछ। हामी 10-15 वर्षदेखि आफै सिकेर आफै खेल्दै आइरहेका छौँ। 1-2 महिना सिकेर खेल्न गाह्रो हुन्छ। हाम्रो टिम पर्फर्मेन्स नमिलेको जस्तो थियो। सुरुमा भन्दा पछि केही राम्रो हुँदै गयो। युरोपियन गुरु आएपछि ट्रेनिङ लगायत हरेक कुरा फरक भएको छ। पहिलो खेल किर्गिस्तानसँग सजिलै हार्यौँ, तर पनि हामीलाई अवसर थियो मालदिप्सलाई हराएर सेमी फाइनलमा पुग्ने। हामीले पहिला मालदिप्सलाई जितेका पनि हौँ, यसपटक पनि जित्छौँ भन्ने थियो, तर उनीहरू पनि नराम्रो टिम होइन, पहिलाभन्दा झन् सुधार गरेका रहेछन्। भलिबलमा उनीहरूको लगानी छ। थाइल्यान्डमा लगेर 5-6 महिना ट्रेनिङ दिन्छन् र फ्रेन्डसिप म्याच खेलाउँछन्। यहाँ आउनु अघि श्रीलङ्कासँग पनि खेलेर आएको थियो, त्यसले उनीहरूको आत्मविश्वास बढेको थियो। नत्र मालदिप्स र हामी एउटै लेभलका टिम हौँ। होम कोर्ट पनि भएकाले हामीलाई जित्नै पर्छ भन्ने दबाब थियो, तर हाम्रो खेल सुरुमै मिलेन। त्यसपछि सानो सानो गल्तीले अङ्क गुमाउँदै गयौँ। सबैले गाली गर्न थालेपछि खेलाडीहरू आत्तिए, हामी चुक्यौँ। सागमा त झन् हामीले बङ्गलादेशलाई जित्नै पर्ने थियो, किनभने मैले खेलेदेखि बङ्गलादेश सबैभन्दा कमजोर भएको अहिले नै हो। उनीहरूले नयाँ खेलाडी उत्पादन गरिरहेका छन्, 5 वर्षलाई सोचेर टिम बनाइरहेका छन्, तर हामीले बङ्गलादेशलाई पन्छाउन सकेनौँ। हाम्रो त राष्ट्रिय खेल हो भलिबल, यसको गरिमा बढाउन अब ग्रासरुटदेखि नै काम गर्नुपर्छ। 3 विभागीय टिमलाई भन्दा पनि अब प्रदेश स्तरका र स्कुल लेभलका खेललाई बढी प्राथमिकता दियो भने राम्रो हुन्छ। स्थानीय रूपमै नयाँ खेलाडी उत्पादनमा जोड दिनुपर्छ। म त भन्छु भलिबलमा अब क्रिकेट जस्तो लिग हुनुपर्छ। वर्षमा 2-3 वटा लिग भयो भने खेलाडीलाई निर्वाह गर्न सहज हुन्छ। अहिले त भलिबल खेलेरै जीवन धान्न कि आर्मी पुलिस नै आउनुपर्छ, नभए विदेशीमा बाध्य हुनुपर्ने अवस्था छ। सरकारले हाम्रो बजेट छुट्याएर 5 वर्षको योजना बनाएर यो 12 देखि नै ध्यान दिनुपर्छ। 5 वर्षपछि त्यो खेलाडी U19 लेभलमा पुग्छ र त्यसपछि सिनियर टिममा। त्यसो भएमा 5 वर्षपछि भारत र श्रीलङ्का जस्ता टिमसँग भिड्न सक्छौँ जस्तो लाग्छ। हाम्रो रिसिभ राम्रो छैन, किनकि हामी आफैले सिक्यौँ, बेसिक सिकाउने कोही थिएन। अहिले केही करेक्सन भयो, तर ठुलो भएपछि करेक्सन हुन गाह्रो हुन्छ। रिसिभ राम्रो बनाउन सानैदेखि सही तरिका अपनाउनुपर्छ। मैले सबैलाई भन्ने गरेको छु कि हरेक खेलाडीलाई लोभ हुनुपर्छ। प्रत्येक बल बिगार्दा मेरो एउटा बेस्ट फुत्क्यो कि भन्ने मनोभावना हुनुपर्छ। हारजित छुट्टै कुरा हो, पहिला स्वयं आफू राम्रो हुनुपर्छ। आफूले राम्रो खेलेपछि अर्कोले पनि राम्रो खेल्छ अनि टिम राम्रो हुन्छ। प्रत्येक खेलाडीले बेस्ट प्लेयरको ट्रफी मेरो हो भनेर खेल्नुपर्छ। मलाई जतासुकै खेल्दा पनि यो ट्रफी आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसले राम्रो पनि खेल्न प्रेरणा दिन्छ। मलाई जहाँसम्म लाग्छ हरेक खेलाडीले ओभर एक्साइटेडले होइन कि कन्फिडेन्टली खेल्नुपर्छ। म सबैभन्दा बेस्ट दिन सक्छु भन्ने आत्मविश्वास चाहिन्छ। गत वर्षदेखि पुरानो चोटले दुःख दिइरहेको छ। साग खेलेर घर जाँदा समस्या हुन थाल्यो। खुट्टा चलाउनै नहुने, पोल्ने हुन थाल्यो। त्यसपछि काठमाडौँ आएर डाक्टरलाई देखाएँ। नसा च्यापिएको रिपोर्ट आयो। कसैको झुमझुमाउने हुने रहेछ। मेरो चाहिँ पोल्छ। म त अहिले खेल्न सक्दिनँ, जम्प गर्नै सक्दिनँ। आज खेलेँ भने भोलि पोलेर उभिनै नसक्ने हुन्छु। त्यसैले अहिले खेलेको छैन। यत्रो वर्ष खेलियो, एक दुई वर्ष अझै खेलिन्छ भन्ने लागेको थियो, तर अहिले शरीरले साथ दिएन। अब नयाँ खेलाडीहरू पनि आएका छन्। राष्ट्रिय टिममा मभन्दा राम्रो आयो भने छाड्नुपर्छ भन्ने हो। खेलाडीको लागि चोट नै मुख्य शत्रु हो। मेरो हकमा पनि त्यस्तै हुँदैछ। अपरेसन गर्दा पनि 100% सफल नहुने रहेछ। कोही कोहीको मात्र सफल हुन्छ अरे। त्यसैले अन्यल छ। डाक्टरले औषधि लेखिदिनु भएको छ, त्यही खाइरहेको छु, थेरापी पनि गरिरहेको छु। अहिले पनि गेम खेल्न मन लाग्छ तर सक्दिनँ। पुलिस क्लबमा आउँछु, स्पाइक गर्दिनँ। कोचहरूलाई सहयोग गर्ने, जुनियर भाइहरूलाई आफूले जानेको कुरा सिकाउने गर्छु। सागपछि खेलेको छैन। हल्का ठिक भएकोले चितवनमा खेल्न गएको थिएँ, तर एउटा गेममा खेलेपछि गाह्रो भयो। अब आफ्नो अनुभव सदुपयोग गर्दै राम्रो खेलाडी उत्पादन गर्न मन छ। अवसर पाएँ भने कोचिङ गर्ने नै इच्छा हो। समयले साथ दियो भने सधैँभरि भलिबलमै हुनेछु, तर अहिले केही भन्न सक्दिनँ। प्रोफेसनल रूपमा भलिबलमा लागेको पनि एक दशक गरिसक्यो। अहिले भलिबलकै कारण सबैले चिनेका छन्। विदेश गएको भए कसैले भेट्दैनथे होला। इज्जत, मान, प्रतिष्ठा, घुमघामको अवसर मिल्यो, त्यो सोच्दा खुसी लाग्छ। तर अर्कोतर्फ आर्थिक पाटोबाट हेर्दा सन्तुष्ट हुने ठाउँ छैन। घाइते भएको सबैले देखेका छन्, तर सहयोग पाएको छैन। जागिर नखाई पनि भएन। पुलिस आर्मीले हामी जस्ता धेरै खेलाडीलाई जागिर दिएको छ। आर्मी पुलिसमा खेले पनि खेलुन्जेललाई हो, खेलपछि छैन। केही गरेर चोट लाग्यो भने सहयोग माग्नुपर्छ। त्यसैले राम्रा खेलाडी विदेश गए। देशले उनीहरूलाई रोक्न सकेको भए अझै राम्रो हुन्थ्यो। यति राम्रो खेलाडी त खेलेर विदेश गयो भने म खेलेर के हुन्छ भन्ने नयाँ खेलाडीले सोच्लान्। हामी पैसा कमाउन खेलेको होइन, भित्री इच्छाले खेलेको हो। तर अब खेलाडीको लागि प्रदेश सरकार, केन्द्र सरकारले व्यवस्था गर्नुपर्छ। कुनै पनि खेलाडी खेल खेलेपछि घाइते त हुन्छ नै। घाइते भएपछि खेलबाट टाढिएका खेलाडीहरू धेरै छन्। सरकारले केही नभए पनि सरकारी अस्पतालमा खेलाडीका लागि 50% सहुलियत दियोस्। भोलि मेरो परिवार बिरामी हुँदा पनि सरकारी अस्पतालबाट केही छुटोस् भन्ने लाग्छ। यहाँ मेडल ल्याएकोलाई वाहवाही छ, नल्याएकोलाई उपेक्षा गर्ने चलन पनि छ। यसरी छुट्याउन भएन।